नेताजीले फोन उठाएन भन्नुहुन्छ। फोन उठाउन होइन, उहाँहरूलाई नीति नियम बनाउन पठाएको साथी हो। अहिले चुपचाप विकास छापको लागि पठाएको छौँ, नातिनुहोस् है। भाषण मात्र होइन, काम गर्नुपर्छ। काम भयो भने अवश्य देश बन्छ। अबका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताज्यूहरूलाई म के भन्न चाहन्छु भनेपछि अहिले हजुरहरूले हामीलाई केही दिनु पर्दैन, जबकि एउटा नीति मात्र बनाइदिनुहोस्। नीति बनाइदिएपछि देश अवश्य बन्छ। अहिले नेताज्यूहरूलाई हामीले कति प्राय गाउँतिर हिँड्छु म त, नेताज्यूले टेलिफोनै उठाएन भन्नुहुन्छ। यथापि यो कुनै पनि हालतमा हाम्रा साथीहरूले नसोधिदिनु होला। हाम्रा टेलिफोन त हजारौँको आउँछ। अहिले कति साथीहरूलाई भन्नुहुन्छ, म पनि बेथानचोक गाउँपालिका वडा नम्बर 2 बस्ने ऱ्याट संयोजक अष्टमान तामाङलाई कति भन्नुहुन्छ, लौ न नेताज्यूले फोन उठाएन भन्नुहुन्छ। फोन उठाउन होइन, उहाँहरूलाई नीति नियम बनाउन पठाएको साथी हो। अहिले चुपचाप विकास छापको लागि पठाएको छौँ, नातिनुहोस् है भनेका छौँ। अहिले भएका व्यथितिको बारेमा अघि हाम्रा जिल्ला सचिव जीएन सापकोटाज्यूले भन्नु भइसक्यो। मैले पनि त्यही हो, मेरो उद्देश्य पनि सुशासन चाहियो, अरू केही छैन। देश हामीलाई परिवर्तन अवश्य हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। सबैजना दाजुभाइ दिदीबहिनीहरू अझै पनि अब स्थानीय तहको लागि अब तपाईँ हामी अनिवार्य तयारी हालतमा बस्नुपर्छ। हिजोको दिनमा एउटा उखान छ, आफ्नो हिजोको दिनमा आफ्नो बाउको श्राद्ध गर्नलाई धेरै गाह्रो हुन्छ, तर अर्का बाउको श्राद्ध गर्नलाई केही गाह्रो हुँदैन नि। अब हाम्रो जिम्मेवारी आएछ। यहाँ उपस्थित भएका सबैजना नेताज्यूहरूलाई म भन्न के चाहन्छु भने अझै पनि तपाईँहरू पदको लागि लोभ लाज गरेर तपाईँहरू आउनुहुन्छ भनेदेखि अझै पनि यो पार्टी पुरानोमा जाला। जहाँसम्म लाग्छ हामीलाई पद कुनै पनि कसैले घमण्ड नगरिदिनु हुन भन्दै मेरो यो दुई शब्द मैले छोटो मिठो बोलिदिएँ। कुनै पनि मैले गल्ती बोलेमा क्षमा चाहन्छु। हस्, धन्यवाद। जय घन्टी।